आदरणीय मित्रहरू, फेरि पनि तपाईलाई टाइम पास नेपाल युट्युब च्यानलमा स्वागत छ। मित्रहरू, तपाईले यस भिडियो मार्फत भाग 2 नेपालको इतिहास सम्बन्धी विशेष महत्त्वपूर्ण प्रश्नहरूको सङ्गालो लिएर आएको छु। श्रोता, तपाईलाई मैले भिडियो बनाउँदै आइरहेको छु, त यी भिडियोहरू मिनेटको हिसाबले लामो भए छोटो भए त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट गर्न भने नभुल्नुहोला। तपाईलाई कस्तो किस प्रकारको भिडियो बनाउनुपर्छ त्यसको लागि सल्लाह सुझाव दिँदै रहनुहोला। त हामी लाग्छौँ अब विषयवस्तुतिर नै। यिनी विषयवस्तु मैले भन्नु छैन किनभने त्यति महत्त्वपूर्ण विषयवस्तु थिएनन्। अब रहेका छन् रेडियो नेपालबाट सर्वप्रथम घटना र विचार कार्यक्रम कहिलेदेखि प्रसारण भयो भनेको छ। घटना र विचार कार्यक्रम पहिले आउने गर्थ्यो, त्यो भएको छ 2047 साल असार 15 गतेदेखि प्रसारण भएको थियो। केही सालपछि बन्द पनि भएको छ। त्यस्तै रहेको छ। नेपालको पहिलो उप प्रधानमन्त्री कसलाई भनिन्छ? पहिलो उप प्रधानमन्त्री चाहिँ सुवर्ण शमशेरलाई भनिन्छ। त्यस्तै रहेका छन्। यी तपाईँले आफैले पढ्नुहुनेछ, यी त्यति महत्त्वपूर्ण मानिनँ मैले। तपाईँले भिडियोलाई चाहिँ रोकेर पढ्न सक्नुहुनेछ श्रोता। सर्वप्रथम विदेशी ब्याङ्कमा पैसा जम्मा गर्ने प्रधानमन्त्री को थिए भनेको छ। विदेशी ब्याङ्कमा जम्मा गर्ने प्रधानमन्त्री चाहिँ मोहन शमशेर रहेका छन्। जस्तै नेपालको प्रथम धार्मिक चलचित्र कुन हो भनेको छ। नेपालको प्रथम धार्मिक चलचित्र चाहिँ रहेको छ तपाईँको श्री स्वस्थानी भन्ने रहेको छ। त्यस्तै रहेका छन्। यिनलाई तपाईँले आफैले ब्रेक गरेर पढ्न सक्नुहुनेछ, यिनी त्यति महत्त्वपूर्ण मानिनन्। जग्गा धितो राखी ऋण लिने चलन कसले चलाएका हुन् भन्ने छ। जग्गा धितो राखी ऋण लिने चलन चाहिँ जयस्थिति मल्लले चलाएका हुन्। त्यस्तै रहेको छ तपाईँको अन्य पनि यस्तै प्रकारका रहेका छन्। तत्सा श्रोता, म बाघको डमर हुँ, मलाई सिनो खाने कुकुर नसम्झ, यो भनाइ कसको थियो भन्दा म बाघको डमर हुँ, सिनो खाने कुकुर नसम्झ भन्नेलाई अमरसिंह थापाले भनेका थिए। त्यस्तै रहेछ। नेपालको कुन राजाको पालादेखि नेपाली मुद्रामा नेपाल सरकार भन्ने शब्द ल्यायो? नेपाली मुद्रामा नै नेपाल सरकार चलाउने राजा पनि रहेछन्। त्यसपछि श्री 5 सरकार पनि बनाए, अधिनायक भन्दै गए होलान्। श्री 5 सुरेन्द्र वीर विक्रम शाहले नै नेपाल सरकार भनेका छन् त्यति बेला नै। यो अहिले गणतन्त्रवादीहरूले मात्र भनेका होइनन्, त्यति बेला नै भनिएको छ। त्यस्तै रहेको छ। यिनीहरू भए। कुन राजाको मृत्यु हुँदा उनीसँग 31 रानी सती गएकी थिइन् भन्छ। 31 रानी सती जाने अधिनायकवादीहरूका राजा रहेछन् योगेन्द्र मल्ल। 31 रानीलाई चाहिँ मार्न पुगेछन् सती जानेवाला। यो सामान्य तपाईँले पढ्नको लागि मात्र राखिदिएको छु। तपाईँ इतिहास धेरै हेर्नुहुन्छ, तपाईँले महत्त्वपूर्ण छ भने एकछिन रोकेर हेर्नुहोला। 42 सालको पर्वमा कसको हत्या गरिएको थियो? 42 सालको पर्वमा कसको हत्या गरिएको थियो भन्दा रणदीप सिंह चाहिँ 42 साल पर्व चाहिँ रणदीप सिंहको हत्या। त्यस्तै रहेको छ। श्री 5 पृथ्वीनारायण शाहका राजगुरु को थिए भन्छ। पृथ्वीनारायण शाहका राजगुरु चाहिँ रहेका छन् कुलानन्द ढकाल भन्ने थिए। पृथ्वीनारायण शाहका राजगुरु चाहिँ कुलानन्द ढकाल थिए। त्यसो तमाखुमा विष मिलाई षड्यन्त्रपूर्वक मारिने राजा, तमाखुमा विष खुवाएर कक्करमा विष खुवाएर मार्ने राजा चाहिँ योगेन्द्र मल्ललाई चाहिँ मारिएको थियो। तलेजु भवनसँग पासा खेल्ने राजा को थिए भन्ने छ। जगज्योति मल्लले खेलेका थिए। त्यस्तो पर स्त्रीसँग अवैध सम्बन्ध राखेको कारण तलेजुको ढोकामा काटिने राजा को हुन्? अर्काको श्रीमतीसँग उठबसको कारण चाहिँ मारिने राजा रहेका छन् विश्वजित मल्ल रहेका छन्। त्यो घटना अहिले पनि चलिरहेको छ। अर्काको श्रीमतीमा लाग्ने प्रधानमन्त्री मन्त्रीहरू चाहिँ जेलमा गइरहेछन्, त्यो कुरा हामीलाई चाहिँ थाहा भएको छ। नेपालमा मुसलमानहरूको प्रवेश कसको पालामा भएको? मुसलमानको प्रवेश चाहिँ भूपालेन्द्र मल्लको पालामा मुसलमानहरू नेपाल आएका छन्। त्यसो नेपालमा कुन प्रधानमन्त्रीको पालादेखि नगरपालिकाको व्यवस्था गरिएको छ? कुन प्रधानमन्त्रीको पालामा नगरपालिका भन्छ? पदम शमशेरको पालादेखि नै नेपालमा नगरपालिकाहरू चाहिँ व्यवस्था गरिएको छ। त्यस्तै 22 राज्यहरूको केन्द्र कुन थियो भन्दा 22 राज्यहरूको केन्द्र चाहिँ जुम्ला रहेको थियो। त्यसो कुन मूर्तिलाई हिन्दूहरू सरस्वतीको रूपमा र बौद्धहरू मञ्जुश्रीको रूपमा पूजा आराधना गर्छन्? एउटै मूर्तिलाई हिन्दूहरूले सरस्वती भन्छन्, बौद्धले मञ्जुश्री भन्छन् भने त्यो कुन होला? स्वयम्भू हो, मूर्ति भनिएको छ।
नेपाल र भारतबीच दौत्य सम्बन्ध स्थापना कहिले भयो भन्दा दौत्य सम्बन्ध चाहिँ 1947 सालमा भएको छ। नेपाल भारतबीचको दौत्य सम्बन्ध। नेपाल र भारतबीच महाकाली नदीको एकीकृत विकास गर्ने सन्धि कहिले भयो भन्दा महाकाली नदीको एकीकृत विकास गर्ने सन्धि चाहिँ नेपाल भारतको सन् 1996 मा भएको छ। त्यस्तै नेपाल र चीनबीच दौत्य सम्बन्ध कहिले कायम भयो भन्दा नेपाल चीनबीचको चाहिँ दौत्य सम्बन्ध सन् 1955 साल अगस्त 1 मा भएको छ नेपाल चीनबीच। त्यस्तै हेटौडा कपडा उद्योग कुन देशको सहयोगमा भएको छ? हेटौडामा छन् जुन कपडा उद्योग त्यो कुन देशकोमा भनेको छ? चीन सरकारले बनाएको हेटौडा कपडा उद्योग। त्यस्तै रहेको छ विश्वमा कुन भाषा परिवार बढी छन्? विश्वमा मान्नेहरू भारोपेली भाषाहरू चाहिँ बढी छन् विश्वमा। दनुवारी भाषा कुन भाषा परिवार अन्तर्गत पर्छ? दनुवारी भाषा चाहिँ भारोपेलीमै पर्छ त्यो पनि। नेपालमा अग्नेली भाषा परिवारको एक मात्र भाषा कुन हो भन्छ? अग्नेली भाषा परिवारको एक मात्र भाषा चाहिँ सतार भाषा रहेको छ अग्नेली। त्यस्तो नेपालको तराईमा सबभन्दा अधिक क्षेत्र समेट्ने भाषा कुन हो भन्छ? मैथिली बोल्छन् तराईमा चाहिँ। नेवारी भाषाको पहिलो उपन्यास कुन हो भन्छ? नेवारी भाषाको पहिलो उपन्यास चाहिँ धुस्वा सायमी भन्ने छ। नेवारी भाषाको धुस्वा सायमी भनिएको छ। नेपालमा छालाको मुद्रा यो चाहिँ अगाडि लेखेकोले मैले क्रस गरेको छु। सिद्ध नरसिंह मल्लले चलाएका हुन् छालाको नोट चाहिँ। नेपालमा कतिजना किराँती राजाले शासन गरे भन्ने छ? 29 जनाले किराँती राजाले शासन गरेका छन्। खस राज्यको राजधानी कहाँ थियो भन्छ? खस राज्यको राजधानी चाहिँ जुम्ला जिल्लाको सिजा उपत्यकामा रहेको थियो। त्यस्तो रहेछ। नेपाल सम्बत कहिले सुरु हो? नेपाल सम्बत चाहिँ कहिले सुरु भएको छ भन्दा यो विक्रम सम्वत 937 सालदेखि भएको छ। 937 सालदेखि भएको छ यो नेपाल सम्बत भनेको छ। 937 वर्ष नेपाल के अरे विक्रम सम्वतबाट घटायो भने त्यो आउँछ भन्ने होइन, नेपाल सम्बत पनि आउँछ। मतलब यतिले बढी छ कि भन्ने हो कि 937 वर्षले नै बढी छ। लिच्छवीकालमा दण्डनायक भनेर कसलाई बुझाउँछ? दण्डनायक भनेर चाहिँ प्रहरी प्रमुखलाई दण्डनायक भनिन्थ्यो लिच्छवीकालमा। बाबुलाई कैद गरी आफू राजा हुने राजा को थिए? बाबुलाई कैद गरी राजा हुने राजा चाहिँ प्रताप मल्ल थिए। गजुर नभएको नेपालको एकमात्र मन्दिर कुन हो? गजुर नभएको एकमात्र मन्दिर चाहिँ अशोक विनायक रहेको छ। दरबार स्कुलको स्थापना कसले गरेका थिए? दरबार स्कुलको स्थापना कसले भनेको छ, तर चाहिँ मिति दिएको छ। हामी अब कस्तो के भन्ने कहिले भन्ने बुझ्नु होला। अब यसलाई विक्रम सम्वत 1910 सालमा स्थापना भएको छ। नेपालको दोस्रो गौतम बुद्ध भने कसलाई चिनिन्छ? दोस्रो गौतम बुद्ध भनेर जय पृथ्वीबहादुर सिंह, हामी साधारण नौको कुन नेपाली किताबमा पढ्छौँ जीवनी। कुन राणा प्रधानमन्त्रीको पालादेखि नगद तलब दिन थालियो? नगद तलब दिन थालियो चाहिँ कर्मचारीहरूलाई कुन राणा प्रधानमन्त्री भनेको छ? चन्द्र शमशेरले त्यस्तो गरेका छन्, नगद नोट दिन सुरु गरेका छन्। त्यस्तो रहेछ। मन्सी खानाको स्थापना कसले गरेका हुन्? मन्सी खानाको स्थापना चाहिँ भीमसेन थापाले गरेका छन्। मन्सी खानाको स्थापना भीमसेन थापाले। सर्वप्रथम ट्रली बस सेवा स्थापना भएको कहिले? ट्रली बसको सेवाको स्थापना चाहिँ नेपालमा ट्रली बस भनेर त्यो रहेको छ विक्रम सम्वत 2032 सालमा भएको छ ट्रली बसको स्थापना। जनकपुर जयनगर रेल सेवाको स्थापना, जनकपुरदेखि जयनगर भारतको, नेपालको जनकपुरदेखि जयनगरसम्मको रेल सेवाको स्थापना भएको छ विक्रम सम्वत 1953 के अरे 93मा भएको छ। सगरमाथा कहिले पत्ता लागेको थियो भन्छ? सगरमाथा पत्ता लागेको चाहिँ सन् 1952मा पत्ता लागेको छ। सगरमाथा चाहिँ पत्ता लागेको भन्नाले यहाँनिर यो हिमाल चाहिँ यस्तो छ भन्ने कुरा चाहिँ प्रमाणित रूपले गरेको नेपालमा पर्छ भन्ने गरी होइन। सिंहदरबारमा आग लागि कहिले भएको थियो? सिंहदरबारमा आग लागि विक्रम सम्वत 2030 सालमा चाहिँ सिंहदरबारमा आग लागि भएको थियो। त्यस्तै रहेछ। राणाकालीन सरकारद्वारा जनतालाई दिने सूचनालाई के भनिन्थ्यो? राणाकालको जुन सरकारलाई जनतालाई जुन सूचना दिन्थ्यो त्यसलाई के भनिन्थ्यो भन्दा सूचना प्रणालीलाई इश्तिहार भनिन्थ्यो। कसको पालादेखि नेपालको स्वतन्त्र परराष्ट्र नीति अपनाउन थालियो? कसको पालादेखि नेपालले चाहिँ स्वतन्त्र परराष्ट्र नीति अपनाउन थाल्यो भने श्री 5 महेन्द्रको पालादेखि नै गरेको छ। अशोक स्तम्भमा भएको शिलालेखमा कुन भाषाको प्रयोग भएको छ भन्दा अशोक स्तम्भमा भएको शिलालेखमा चाहिँ पाली भाषाको प्रयोग गरिएको छ असम स्तम्भमा। कसको पालामा अल्मोडा नेपालको अधीनमा आएको थियो? भारतमा छ जुन अल्मोडा कसको पालामा नेपालमा आएको थियो लडेर भन्दाखेरि यो श्री 5 रणबहादुर शाहकै पालामा आएको थियो। त्यस्तै कोशी सम्झौता हुँदा नेपालको प्रधानमन्त्री को थिए भन्छ? कोशी सम्झौता हुँदा नेपालको प्रधानमन्त्री चाहिँ मातृका प्रसाद कोइराला थिए।
फुलबारी बङ्गला बन्दरगाह मार्ग कहिलेदेखि खुल्ला गरिएको छ? फुलबारी बङ्गाल बन्दरगाह मार्ग चाहिँ कहिलेदेखि खुल्ला गरियो भन्दा यो नेपालको लागि 2054 साल भदौ 16 गते गरिएको छ, यो इन्डियाको होला। त्यस्तै रहेको छ। राणाकालीन समयमा कर्मचारीलाई खुसी पार्न दिइने दस्तुरलाई के भनिन्थ्यो भन्दा पानफुल भनेर भनिन्छ त्यसलाई। यो पानफुल भन्ने चलन अहिले पनि आएको छ, रहिरहेको छ, जुन विवाहबारी गर्दाखेरि गरिन्छ। नेपालको हुलाक सङ्ग्रहालय कहाँ र कहिले स्थापना भयो भनेको छ। नेपालको हुलाक सङ्ग्रहालय चाहिँ विक्रम सम्वत 2061 साल श्रावण 28 गते भएको छ। यो छाउनीमा छ नेपालको हुलाक सङ्ग्रहालय। नेपालमा 3 सम्वत अङ्कित मुद्रा कहिले निष्कासित भयो? 3 सम्वत भने तीनवटा, एउटा विक्रम सम्वत, एउटा सम्वत भएको, एउटा नेपाल सम्वत भएको जस्तो होला होइन। तीनवटा सम्वत भएको मुद्रा चाहिँ कहिले निष्कासन गर्यो भन्दा विक्रम सम्वत 2043 साल मङ्सिर 12 गते, 43 साल मङ्सिर 12 गते। वीर अस्पतालको स्थापना कहिले भएको छ? वीर अस्पतालको स्थापना चाहिँ भएको छ तपाईँको विक्रम सम्वत 1947 सालमा भएको छ। कुन राजाको पालामा नेपाली मुद्रामा नेपाल सरकार भन्ने शब्द छापिएको थियो? नेपाली मुद्रामा चाहिँ श्री 5 सुरेन्द्रकै पालामा छापिएको छ त्यस्तो। ठ्यासपु केसँग सम्बन्धित छ? ठ्यासपु भन्ने चाहिँ ऐतिहासिक सामग्री हो, ठ्यासपु भन्ने शब्द। नेपालमा जिउँदो शहीद भनेर कसलाई भनिन्छ भन्दा नेपालमा जिउँदो शहीद भनेर पनि टङ्कप्रसाद आचार्यलाई नै भनिनेछ, जिउँदो शहीद भनेर रहेछ। चीन भ्रमण गर्ने प्रथम नेपाली प्रधानमन्त्री को हुन् भन्छ। चीन भ्रमण गर्ने पनि त्यही टङ्कप्रसाद आचार्यले नै गरेका छन् जिउँदा शहीदले। त्यस्तै अन्टार्कटिका पुग्ने पहिलो नेपाली को हुन्? अन्टार्कटिका महादेश पुग्ने पहिलो नेपाली चाहिँ भुवन सिंह विक भन्ने रहेका छन्। दूरबीनको प्रयोग गर्ने प्रथम राजा को हुन्? दूरबीनको प्रयोग गर्ने प्रथम राजा चाहिँ रहेका छन् प्रताप मल्लले दूरबीन प्रयोग गरेका छन् त्यति बेला नै। सोही हिमाल आरोहण गर्ने प्रथम नेपाली को थिइन्? सोही हिमाल प्रथम महिला, सोही हिमाल आरोहण गर्ने प्रथम महिला माया शेर्पा भन्ने थिइन्। माया शेर्पाले प्रथम महिला सोही हिमाल पर्वत आरोहण गरिन्। दिल्ली सम्झौता कहिले भएको थियो? दिल्ली सम्झौता चाहिँ 2007 साल पौष 25 गते भएको छ विक्रम सम्वतमा। अमाली प्रथाको खारिज कहिले भएको थियो? अमाली प्रथाको खारिज कहिले भयो त भन्दा यो विक्रम सम्वत 1938 सालमा भएको छ, के अरे 68 सालमा भएको छ। नेपाल र तिब्बतबीच तेत्रावती सन्धि कहिले भएको थियो? नेपाल र तिब्बतबीच चाहिँ तेत्रावती सन्धि चाहिँ विक्रम सम्वत 1849मा भएको छ। त्यस्तै रहेछ। दक्षिणी ध्रुवमा पुग्ने प्रथम नेपाली कहाँको दक्षिणी ध्रुव हो त्यतै पुगेका छन् प्रथम नेपालीहरू रविन्द्र बस्नेत भन्ने रहेका छन्। त्यस्तै रु 500को नोट कहिले निष्कासन भयो? 500को नोट चाहिँ निष्कासन भएको 28 सालमा भएको छ, नेपाल शिक्षा ऐनसँगै भएको छ यो। 2028 सालमा 500को नोट स्थापना गरी के अरे निष्कासन गरिएको छ। त्यस्तै कर्णाली पुलका डिजाइनर को हुन् भनेछ। कर्णाली पुलका डिजाइनर चाहिँ रहेका छन् स्टाइन नेन भन्नेले चाहिँ कर्णाली पुलको डिजाइन गरेका छन्। नेपालमा कागजी नोट 5, 10 र 100को नोट, 5, 10 र 100को नोट निष्कासन कहिले हो? 5, 10 र 100को नोट सँगै आएका छन् यिनीहरू, 2002 साल असोजमा निष्कासन गरिएका छन्। सरकारी कामकाज नेपालीमा गर्ने निर्णय कहिले भयो? सरकारी कामकाज नेपालीमा, नेपाली भाषामा हो, नेपालीमा भनिएको छ। गर्ने निर्णय चाहिँ कहिले भन्दा 2021 साल वैशाख 2 गतेदेखि गरिएको छ। त्यस्तै नेपाली भाषामा सूचना पाटी राख्नुपर्ने निर्णय कहिले भयो? नेपाली भाषामा नै सूचना पाटी राख्नुपर्छ भन्ने निर्णय चाहिँ विक्रम सम्वत 2019 साल माघ 3 गते गरिएको छ, नेपाली भाषामा राख्नुपर्छ भन्ने। त्यस्तै रहेछ। भूकम्पमा परेर मर्ने राजा को हुन् भनेको छ। अभय मल्ल चाहिँ भूकम्प परेर मरेका छन्। त्यस्तै नेपालको पहिलो सूचना पार्क कुन जिल्लामा पर्छ? पहिलो सूचना पार्क भन्ने छ कुन जिल्लामा छ भनेको छ, यो काभ्रे प्लान्चोकमा रहेको छ। नेपालको पहिलो गीती चलचित्र कुन हो भन्ने छ, यो गौथली भन्ने रहेको छ नेपालको पहिलो गीती चलचित्र। नेपालमा सर्वप्रथम हुलाक सेवाको बीजारोपण कसको पालामा भएको थियो भन्छ। हुलाक सेवाको बीजारोपण चाहिँ भएको छ श्री 5 पृथ्वीनारायण शाहको पालामा हुलाक सेवाको बीजारोपण भएको छ। नेपालमा टक्सार विभागको स्थापना कहिले भयो? टक्सार विभागको स्थापना चाहिँ यो विक्रम सम्वत 1969 सालमा गरिएको छ टक्सार विभाग भन्ने। त्यस्तै रहेको छ। नेपालको इतिहासमा श्री 5 वीरेन्द्र र राजपरिवारका सदस्यहरूको एकैपटक चाहिँ दुःखद निधन कहिले भएको थियो भन्ने छ। वीरेन्द्रको राजपरिवारको हत्या चाहिँ कहिले भएको थियो भन्दा विक्रम सम्वत 2058 साल जेठ 19 गते भएको थियो। त्यस्तै रहेको छ श्री 5 महाराजराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको राज्यारोहण कहिले भयो भन्छ। उहाँ चाहिँ अहिले पनि हुनुहुन्छ भन्नाले अहिले चाहिँ हुनुहुन्छ हुनुहुन्न, यो समय परिस्थिति अनुसार युट्युबमा यो भिडियो रहिरहने भएकोले यसलाई चाहिँ अहिले भनेको शब्द चाहिँ नस्वीकार्नु होला। यो राज्यारोहण ज्ञानेन्द्रले गरेको चाहिँ 2058 साल जेठ 22 गते, 19 गते दाजुको परिवारको दाजु कि भाइ उहाँको परिवार चाहिँ मृत्यु भएको छ। त्यसपछि उहाँले 22 गते राज्यारोहण गर्नुभएको छ, 3 दिन पछाडि। आफ्नो पनाती राजगद्दीमा बसेको देख्ने राजा कोन? पनाती राजगद्दीमा बसेको देख्ने राजा चाहिँ श्री 5 राजेन्द्र रहेका छन्। नेपालको सबैभन्दा ठुलो घण्टा कहाँ रहेको छ? लुम्बिनीमा रहेको छ नेपालको सबभन्दा ठुलो घण्टा। नेपालका कुन मल्ल राजाले चारकोने मुद्रा चलाएका थिए? यो अगाडि पनि भएको जस्तो प्रताप मल्लले चलाएका हुन् चारकोने मुद्रा। श्री पाँचलाई तोप पट्काएर सलामी दिने चलन कहिलेदेखि चलेको? श्री पाँचलाई तोप पट्काएर सलामी दिने चलन भनेको छ। श्री पाँचलाई तोप पड्काउनु पर्ने, फेरि खर्च गर्नुपर्ने होइन। नेपालमा चाहिँ तोप नबनाउने खर्च गर्ने राजाहरू चाहिँ थिए। विक्रम सम्वत 1955 देखि चाहिँ गरिएको छ। नेपालमा सर्वप्रथम रेडियो सेट राख्ने राजा को हुन्? रेडियो राख्ने राजा चाहिँ सुरुमा राखेका छन्, बनायो होइन राखेका छन्, किनेर होला होइन। श्री 5 जुद्ध शमशेरले राखेका छन्। तेस्रो चाहिँ पञ्चायती व्यवस्थाका अन्तिम प्रधानमन्त्री को थिए भन्दा लोकेन्द्रबहादुर चन्द थिए। पञ्चायती व्यवस्थाका अन्तिम लोकेन्द्रबहादुर चन्द राप्रपाका रहेका छन्, लोकेन्द्रबहादुर चन्द भन्ने। त्यसो रानी पोखरीको बिचमा रहेको मन्दिरमा कसको मूर्ति रहेको छ? रानी पोखरीको बिचमा बाल गोपाल भन्नेको मन्दिर मूर्ति रहेको छ रानी पोखरीको बिचमा। त्यस्तै रहेछ राजा भएको चौथो दिनमै मर्ने राजा को हुन् भनेको छ। फेरि चाहिँ चक्रवर्ती मल्ल रहेका छन्, 4 दिनभित्रै मर्ने राजा। नेपाल र भारत बीचको कोशी सम्झौता कहिले भएको हो? विक्रम सम्वत 2011 साल वैशाख 12 गते भएको छ। नेपाल र भारतबीच गण्डक सम्झौता कहिले भएको थियो भन्छ। गण्डक सम्झौता चाहिँ 2016 साल मङ्सिर 19 गते भएको छ। त्यसै नेपालमा कहिले बमकाण्ड भएको थियो? नेपालमा बमकाण्ड भएको चाहिँ तपाईँको रहेको छ 2042 साल असाढ 6 गते भएको छ बमकाण्ड, 42 साल। खड्ग निशाना छापको चलन कसले चलाएको थियो? खड्ग निशाना छापको खड्गन छ नि, हुन्छ नि, खड्गन निशानाको छापको चलन राजा वीर शमशेरले चलाएका थिए खड्गन छापहरूमा विद्यालयहरूमा। नेपालको सिमाना पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कुन सन्धिबाट भएको थियो भन्दा यो भएको छ सुगौली सन्धिबाट नै भएको छ। अड्डा अदालतमा कोर्ट फी र लिफा चलन कसले चलाएका थिए भने कोर्ट फी र लिफा चलाउने र चाहिँ जुद्ध शमशेरले चलाएका छन्। नेपाललाई सर्वप्रथम राष्ट्रको मान्यता सार्वभौम, नेपाललाई सार्वभौम राष्ट्रको मान्यता दिने नेपाल अङ्ग्रेज शान्ति मैत्री सन्धि कहिले भएको थियो भन्दा यो सन् के अरे विक्रम सम्वत 1980 पौषमा भएको थियो नेपाल अङ्ग्रेज बीचको। नेपाल सरकारले सिमरिक रङलाई राष्ट्रिय चिन्ह घोषणा कहिले गर्यो? सिमरिक रङलाई चाहिँ राष्ट्रिय चिन्ह घोषणा गरेको विक्रम सम्वत 2019 साल असार 20 गते गरेको छ। नेपालमा छोराछोरी बन्धक राख्ने प्रचलन कहिले बन्द भयो? छोराछोरीलाई बन्धक राख्ने प्रचलन चाहिँ विक्रम सम्वत 1987मा भएको छ। बन्द चाहिँ गरिएको छ, कतै होला पनि अझै। नेपालको राजनीतिक चाणक्य भनेर कसलाई चिनिन्छ? राजनीतिक चाणक्य भनेर चाहिँ सूर्यप्रसाद उपाध्यायलाई भनिन्छ। त्यसै नेपालको राजनीतिक शकुनी भनेर, चाणक्य भनेर सूर्यप्रसाद, शकुनी भनेर कसलाई भनिन्छ भन्दा ऋषिकेशव शाहलाई शकुनी भनिन्छ। त्यस्तो रहेछ। नेपालमा सर्वप्रथम कन्या पाठशाला कहिले खोलेको थियो? कन्या पाठशाला चाहिँ विक्रम सम्वत 1980 सालमा खोलेको छ कन्या पाठशाला। कुन राजाको पालादेखि नेपाल सरकार लेख्न थालियो? यो राजाको पालादेखि नै भएको छ, श्री 5 सुरेन्द्र देखि नै भएको छ श्री 5 सरकार लेख्न। त्यस्तो रहेको छ। नेपाल सम्बत कुन राजाको पालादेखि सुरु? नेपाल सम्बत जुन लेखिरहेको छु, नेपाल सम्बत भनेर जुन राघवदेव रहेछ, राघवदेव भन्नेको पालादेखि नेपाल सम्बत सुरु भएको छ। त्यस्तो रहेछ। नेपाल सरकारको सट्टा श्री 5को सरकार कहिलेदेखि लेख्न थाल्यो? फेरि नेपाल सरकार लेख्थे, श्री 5 सरकार कहिलेदेखि सुरु गर्यो भन्दा यिनीहरूले विक्रम सम्वत 2015 साल वैशाख 2 गते गरेका छन्। त्यो फेरि चेन्ज भएको छ हाम्रो। त्रिभुवन विश्वविद्यालयले नेपाली भाषालाई परीक्षाको माध्यमको भाषाको रूपमा कहिले मान्यता दियो त भन्दाखेरि यो यसलाई चाहिँ विक्रम सम्वत 2018 सालदेखि नै दिएको छ त्रिभुवन विश्वविद्यालयले। त्यस्तै नेपाल भारतबीच सम्पन्न महाकाली सन्धि संसदबाट कहिले पारित भयो भन्दा यो विक्रम सम्वत 2053 साल असोज 4 गते भएको छ, भर्खरै मात्रामा। सर्वोच्च अदालतको स्थापना कहिले भयो भने सर्वोच्च अदालतको स्थापना चाहिँ विक्रम सम्वत 2013 साल जेठ 8 गते भएको छ। सर्वोच्च अदालतको स्थापना 2013 साल जेठ 8 गतेबाट। राष्ट्रिय योजनाको स्थापना कहिले भएको? राष्ट्रिय योजनाको स्थापना कहिले भएको? योजनाको स्थापना चाहिँ विक्रम सम्वत 2017 साल फाल्गुन 1 गते भएको छ। त्यस्तै 2062 देखि 63 वैशाखसम्म चैत्र 2062 चैत्रदेखि 63 वैशाखसम्म भएको लोकतान्त्रिक आन्दोलन पश्चात कुन मितिबाट श्री 5को सरकारको सट्टा नेपाल सरकार लेख्न थालियो? फेरि नेपाल सरकार लेखेको छ श्री 5लाई। तपाईँले लेख्नु यो 63 साल 3 महिना 4 गतेबाट, मतलब असार 4 गतेबाट लेख्न सुरु गरिएको छ। पहिले तपाईँले देखेर पहिले नै भनिसके नेपाल सरकारको सट्टा श्री 5को सरकार कहिले लेख्न थाल्यो भन्दा पहिले त्यो पनि थियो होइन, फेरि त्यो पनि गरियो भने 2015 साल वैशाख विक्रम सम्वत 2015 साल वैशाख 2 मा चाहिँ श्री 5 लेख्न थालेको छ। पहिला नेपाल सरकार लेख्थे सुरेन्द्र वीर शाहपालामा। त्यसपछि आएर फेरि 62 63 जनआन्दोलनले पनि गरेर फेरि के गर्यो भन्दा 63 साल 3 महिना 4 गते फेरि नेपाल सरकार नै लेख्न थाल्यो, जुन चलिरहेको छ। यतिन्जेलसम्म भिडियो सुनेर बसिदिनु भयो तपाईँलाई धन्यवाद। भिडियो कस्तो बनाउनुपर्छ सल्लाह सुझाव दिन भने नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गर्न त्यो त तपाईँले बारम्बार भनिरहनु परेन।